जारी जाने ढौ हुन्छ आजकलको जमाना। दे भान्जा हो,
हेर यिन गोसे कान्छा बाल हामीले ल्याइदिएको छैनौँ, पहिले ल्याइदिनु गएका यिन।
लैदिनु पऱ्यो त तिम्रो, लन्नु भने लन्नु लन्नु दे भन्छ। यस्तो स्वास्नी कहाँ पाउला, अर्को बिहे नगरे यहाँ रोजा गर्ने, फेरि मलाई यहाँ ढौ पर्ला हेर भटकानतिर म जेठो छोरा भयो नि, फेरि यहाँ साइनो पऱ्यो।
अनि 3 कन्या 5 पुत्रको धनी हुनु, अनि 3 कन्या 5 पुत्रको धनी हुनु, बर जस्तै पाइदा जस्तो छोड्नु, पिपल जस्तै टबिन।
स्याबास, आशिक राम्रो रहेछ। कि छोरा बुहारीलाई आज टिका टालो हुँदैछ। ल रमेश बाबु, आहा बुहारी खै यसो यता हेर्न पाए हुन्थ्यो कि? ल जाने के अरे बुहारी होइन।
आऊ आऊ भित्र
पाहुना इष्टहरू मित्रहरू पनि आउनु भएको छ टाढा टाढाबाट। कति कति फालिदिनु भयो पैसा?
पैसा एकछिन भाउजू भन्ने हो भने फेरि नपाटी मौले र खै टिको लगाइदिने हेर। हेर पहिला घरबार पछिको दरबार, यहाँ रमेशलाई छोरी नगए जारी जाने ढौ हुन्छ आजकलको जमाना। दे भान्जा हो,
हेर यिन गोसे कान्छा बाल हामीले ल्याइदिएको छैनौँ, पहिले ल्याइदिनु गएका यिन।
लैदिनु पऱ्यो त तिम्रो, लन्नु भने लन्नु लन्नु दे भन्छ। यस्तो स्वास्नी कहाँ पाउला, अर्को बिहे नगरे यहाँ रोजा गर्ने, फेरि मलाई यहाँ ढौ पर्ला हेर भटकानतिर म जेठो छोरा भयो नि, फेरि यहाँ साइनो पऱ्यो र मा भन्छ भन्दा हेर हो है लास्टा के हो। आइसाल जौल छोरा पाए, भाग्य माने भए जौल छोरा पाए, डोला डोली जस्तो नभए गइहाल्ने अप्टालो लेखै चक्कर गाडै बक्कर बुझिस् राणा छोरी।
त्यही लानु तिमीले त छुरी बगाल्नु तिमीले लानु।
आशिक किन दिनु त पैसा किन दिएको त? दक्षिणा खै दक्षिणा?
यहाँ मान्छे मर्न लाग्छ यार, म कहाँबाट आएको छु यार, बम्बई कलकत्ताबाट।
कान्छा यहाँ आउनुहोस् न तपाईँ।
दक्षिणा गर्नु पर्यो के र?
खै अहिले के हो रासन कहाँ लग्यौ तिम्रो पनि?
राज दाइना भए, पाँच दाइना भए, पञ्च दाइना भए, अनि आकाशका बासी दिउ दाइना भए, पत्तालका माता दिउ दाइना भए, अनि 3 कन्या 5 पुत्रको धनी हुनु, अनि 3 कन्या 5 पुत्रको धनी हुनु, बर जस्तै पाइदा जस्तो छोड्नु, पिपल जस्तै टबिन खानु, अनि तिमीहरूको सटुरले बाँझोरुन् मिटुर पौपरुन्।
हो स्याबास, आशिक राम्रो रहेछ। यो उल्टो भयो क्या, यो अलिकति उल्टो भयो।
मिटुरले बाँझोरुन् सटुर पौ परुन्, अनि तिमीहरूले हानेको गुइटा नाच्न जाओस्, भनेको वचन बिच्न जाओस्।
बाँझोडुन शत्रु पाउ परुन्। हो
अनि अब 3 पल्ट भयो।
बोइ नातिको बिहेमा बिहे खान पाइयो बाँचेपछि होइन? कान्छ नाति?
हजुर।
ल ठिक छ, खुसी हुनुहुन्छ नि?
नभए त।
नभए त ल ल। जेठी दिदीले त खुबै आशिक दिनुभएको छ के र, माइलीको आइन है, मनमा नै भन्नुहुन्छ।
हो
आशिक भने यही हाइट हो भाइ।
नबिग्रुस् नि।
अरे हाम्रो साइला भाइले सब मन बनाइ दिनुभएको छ।
अब
हो दाजुलाई पनि दिनुपर्ने, त्यही भएर ढोक ढोक हो। जेठाजुले ढोक्या खै बुहारी? हो आजको दिन त न्युरेनी हो, सधैँ गरी न्युरेनी हो बुहारी भएर। तपाईँको खै आशिक?
मन दिनुहुन्छ।
मनमा दिनुहुन्छ।
के हातले लगाइदिएको र?
साइली भाउजू साइली दाईबाट टिका भइसक्यो।
साइली हुनुभयो तपाईँले थाहा छ हो, त्यहाँ रेकर्ड गर्नुहोस् क्या, टिको लाग्यो भित्रबाट त्यहाँबाट फेरि बाहिर गरौँला यार।
बसाल्ने उहाँ कुर्सी थेप्नु परेको छ।
बाहिर छ के?
अन्त काहीँ के हो छन् के हो भटेको छन् छन् र अँ त्यो छन् आशिक दिउ दिनु।
कहिले छन्?
ओ बेट्टु भाग्य।
हाँ हो
खै आशिक कति आउँछ है?
आसी दिन्छ।
उता भाइले विदेशबाट हेरिरहेको छ, मेरो बुढीले कति आशिक दिन्छु भनेर। आइन त आशिक त केही पनि। ठिक छ ठिक छ, मनमा नै दिनुहोस्, राम्रा हुन्, सुखी हुन्, खुसी हुन् भइगयो होइन त भाइ?
स्याबास।
भान्जोलाई पनि ट्याक्कै राम्रो सिँगार्नु है। हाम्रो भान्जा पनि नि त मुख पनि भोक लागेको छ क्या, मुख पनि अलिअलि यसो राखिदिइहाल्नु। उता मैसा बोला निसे नै।
सानो मान्छे
बजै टिका लगाइदिनु भयो? कान कम सुन्नुहुन्छ क्या? लगाइदिनु भयो? ल ठिक छ। तपाईँ आशिक कहाँ खानुभयो? बाटै खसालेर आउनुभयो क्या? हरिका दिनबाट आउनुभयो क्या?
हरिकर्ण आएको म।
हो, हाम्रो काकीका आफन्तहरू हुनुहुन्छ क्या?
म काकीको बुहारी।
हजुरको बुहारी हुनुहुन्छ? ल हो हो, भन्नुहोस् भन्नुहोस्। एकपल्ट जाँड चाहिँ हर्जा नहोस्, एकपल्ट जाँड हर्जा नहोस्।
एक बुढो जानु म आमालाई कहिले हर्दा नआउँछ।
बास माइतीको आश, यस्तै चेलीबेटीको आश यही त हो नि।
अहिले लगाइरहेको थाहा थियौँ के चाल्न घर अहिले लाने।
एकचोटि सिन्दुर हाल्ने हाल्ने बिहाको दिन आफै सिन्दुर हाल्ने।
भान्जा हिरो है,
यता हेर बुहारी।
उहाँको आशिक धेरै आउनु लाग्छ, यता हेर है बुहारी।
होइन, मैले त मनमा नै दिन्छु, यस्तो कराएर दिन्न।
ए हो ल
खै पैसाहरू फेरि फिर्ता 20 रुपियाँ लाग्यो भए।
लिनुहोस्। हाम्रो गाउँको गहना हेर्नुहोस्, हाम्रो रोल्पा नगरपालिका 5 नम्बर वडाको गहना हो यो। समग्रमा हाम्रो देशभरिको गहना हो यो, विशेष गरी रोल्पा जिल्लाको गहना हो यो। हाम्रो रोल्पाका धेरै ठाउँहरूमा यस्तो खालको गुन्जायमान धुनहरू गाइन्छ, मतलब बजाइन्छ। जहाँ रमाइलो हुन्छ, पूजापाठ हुन्छ, जहाँ रमाइलो मेलापात हुन्छ, त्यहाँ यस्तै रमाइलो बाजागाजा गइन्छ। यो हाम्रो रोल्पाको गहनालाई समग्र देशभरि संसारभरि फैलाइदिनु हुन म धेरै मित्रहरूलाई अनुरोध गर्दछु। कति राम्रो बाजा हेर्नुहोस् त मित्रहरूलाई।